र विशेष गरेर यहाँ प्रेस गर्नुको मुख्य औचित्य के हो भने हिजो मात्रै पनि हाम्रो दार्जिलिङ महकुमा समितिको एउटा विराट र्याली सम्पन्न भएको थियो र हिजो मात्रै पनि फेरि क्यालकाटामा श्रीमान विनय तामाङज्यू अनि थापाज्यू जो सभामा जानुभएको थियो नवान्नामा, त्यो सभा पनि अब सफल भए पश्चात र विशेष गरेर विमल गुरुङ जुन चाहिँ खेमा छ, खेमाको पक्षबाट युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले जुन चाहिँ हामीमाथि लान्छना लाउने प्रकारको एउटा प्रेस रिलिज गरेको रहेछ, त्यसको हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति त्यसको खण्डन गर्छौँ। र विशेष गरेर उहाँले त्यहाँ प्रेसमा भन्नुभएको रहेछ, अहिले वर्तमानमा दार्जिलिङमा राजनीतिक गर्ने जुन चाहिँ माहौल छैन, परिस्थिति तयारी भएको छैन, त्यो प्रकारको सन्तास र डरको राजनीति छ भनेर उहाँले भन्नुभएको रहेछ। र हामी यो कुरोको सरासर खण्डन गर्छौँ, किनभने जब विनय तामाङज्यू र अनित थापाज्यूले यो जल्दै गरेको पहाडमा शान्तिको वातावरण सृजना गर्नुभयो, तबदेखि नै आज दार्जिलिङ पहाडमा एउटा गणतन्त्र र शान्तिको पूर्ण बहाली भएको छ है। विगत लोकसभा इलेक्सन र विधानसभा इलेक्सन जो बाई इलेक्सन भएको थियो, त्यो इलेक्सनमा तपाईँहरूले देख्नुभयो, उहाँहरूको पालिमा उहाँहरूको नेतृत्व हुँदाखेरि, उहाँहरूको लिडरसिप हुँदाखेरि इलेक्सनै पछाडि विपक्षी पार्टीकोलाई भाटा खाएर डन्ठा खाएर हुन्थ्यो। तर विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्व हुँदाखेरि विगत विधानसभा इलेक्सन र लोकसभा इलेक्सनमा कुनै पनि एकजना मान्छेले धम्की धमास एकैजना मान्छेलाई पनि झापट र भाटा खाएको कुनै पनि रेकर्ड छ भने उनीहरूले सार्वजनिक गरोस्। र उहाँको यस्तो त्यो बेतुका बयान हामी त्यो उहाँको जुन चाहिँ त्यो बगमफुसे बयान छ त्यसलाई हामी घोर विरोध गर्छौँ। त्यो नहुने कुरो ज्यादा गरेर हुँदैन, दार्जिलिङको जनतालाई हुने काम गर्नुपर्छ है। र उहाँहरू विस्थापित भनेर उहाँले आफूले आफूलाई हामीलाई आउनुमा एउटा अडचन लाउने काम गर्दैछ भनेर उहाँहरूले भन्नुहुँदै थियो। हामी यो पनि स्पष्ट रूपमा भन्न चाहन्छौँ, हेर्नुहोस् उहाँहरूलाई व्यवस्थापित हामीले बनाएको होइन। हेर्नुहोस्, जब लिडरले आन्दोलन गर्छु, गोर्खाल्यान्डको आन्दोलन गर्छु भनेर लिडरले सडकमा निस्किएपछि जेल नेल सम्पूर्ण कुरोहरू सोचेर नै आन्दोलन गरेको हुनु पर्यो, आन्दोलन गर्नुपर्छ। अब जब अप्ठ्यारो स्थिति आयो, जब अप्ठ्यारो परिस्थिति आयो, त्यति बेला सम्पूर्ण दार्जिलिङको जनतालाई छोडेर खोलापारी जानेहरू उहाँहरू नै हो नि। त्यसको ज्वलन्त उदाहरण तपाईँ हाम्रो अगाडि स्पष्ट छ। अनि 2017 को गोर्खाल्यान्डको जुन चाहिँ आन्दोलन थियो, त्यो आन्दोलनमा हामी सडक छोडेर हामी भागेनौँ, हामी मैदानमा थियौँ, मैदानमा रह्यौँ। अनि आज पनि मैदानमा रहेर नै हामीले यहाँनिर पार्टीको राजनीतिक कार्यक्रम हामी गर्दैछौँ। अनि विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा सायद हामीहरूले त्यति बेला हामी पनि उनीहरू जस्तो आफ्नो पहाड, आफ्नो जग्गा जमिन छोडेर, हामी आफ्नो घर घरेरी छोडेर हामी भागेको भएदेखि आज यो गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ तिन रङ्गे झन्डा थियो, यो झन्डाको पनि आज अस्तित्व विलिन भएर दार्जिलिङ पहाडबाट विलिन भएर जाने अवस्था थियो। अनि त्यो अवस्थामा पनि हामीले सबैसँग फेस गऱ्यौँ। हेर्नुहोस्, जब लिडरले आन्दोलन गर्छ भने पुलिस प्रशासन सबै कुरोसँग फेस गर्नु पर्यो नि। उहाँहरू आज व्यवस्थापित भएको कारण त के हो भन्दाखेरि प्रशासनसँग फेस गर्नु नसकेर हो। उहाँहरू आज बाहिर भूमिगत रूपमा जानुपर्ने परिस्थिति भएको त फेस गर्नु नसकेर हो। अनि हामी भन्न चाहन्छौँ कि हामीले सबै कुरा फेस गऱ्यौँ, पुलिस प्रशासन सबै फेस गऱ्यौँ र नै आज हामी ग्राउन्ड जिरोमा बसेर राजनीति गर्दैछौँ। अनि बाहिर बसेर हामी थुतुना चलाएको छैनौँ। हामी दार्जिलिङमा आम जनताको गणतान्त्रिक माहौल सृजना गरेर हामीले आम जनताको काम गरिरहेका छौँ अहिलेको यो परिस्थितिमा। हेर्नुहोस् र हेर्नुहोस्, हामी यो पनि स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ कि हेर्नुहोस्, जो ज्यादा त्यो विमल गुरुङ आउँछ आउँदैन भन्ने कुरामा हामीले टाउको दुखाइरहनु पनि छैन। हेर्नुहोस्, टाउको दुखाइरहनु पनि छैन, किनभने हाम्रो आफ्नै सङ्गठन छ, हाम्रो आफ्नै पार्टी छ, हाम्रो आफ्नै बुथ कमिटी छ, हाम्रो आफ्नै समष्टि कमिटी छ, नारी मोर्चा छ, युवा मोर्चा छ, सबै छ हाम्रो। अनि अब जति सक्दो जे हामीले दार्जिलिङ पहाडमा शान्तिमय वातावरण तयारी गरेर दार्जिलिङलाई एउटा नयाँ दार्जिलिङको रूपमा लाने हामीले सोचेको छौँ। अब हिजो हामीले हेर्नुहोस्, उहाँहरूले हामीले जनसभा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा जुन चाहिँ पब्लिक मिटिङहरू गरियो, पथसभाहरू गरियो, र्यालीहरू गरियो, त्यो र्यालीमाथि पनि उहाँले टिका टिप्पणी गरेको छ। हेर्नुहोस्, उहाँहरूसँग डराएर हामीले त्यो र्याली गरेको होइन। हामीले यो र्याली शान्ति र्याली के को रूपमा गरेको भन्दाखेरि कालिम्पोङमा अब विमल गुरुङ आउँदैछ, तर कालिम्पोङमा अब खुनको होली खेलिन्छ भनेर हाम्रो मान्छेहरूलाई धम्कीपूर्ण पोस्टर गर्दाखेरि त्यो पोस्टरको विरोधमा हामीले शान्ति र्यालीको रूपमा हामीले शान्ति र्याली गरेको हो। अनि एउटा कुरो हामी स्पष्ट भन्न चाहन्छौँ, हामी कसैमाथि जाइ लाग्दैनौँ, किनभने विनय तामाङज्यू र अनित थापाज्यूको जुन चाहिँ नेतृत्व छ, उहाँहरूको मूल मन्त्र छ, उहाँले जिरो शत्रुतामा म काम गर्छु भनेर विनय तामाङज्यूले एउटा घोषणा पनि गरिसक्नु भएको थियो। अनि हामी कसैमाथि जाइ लाग्दैनौँ, तर कसैले हामीमाथि उस्कानीमूलक कुरा गर्छ अनि कसैले हाम्रो मान्छेलाई हेप्छ, हाम्रो मान्छेलाई दबाउने प्रयास गर्छ भने त्यसको मुँहतोड जवाब गोर्खा जनमुक्ति युवा मोर्चा सडकमा उत्रेर दिएको हुन्छ भनेर हामी स्पष्ट रूपमा यो कुरो पनि हामी जनाउन चाहन्छौँ। हेर्नुहोस्, र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले शान्ति र्याली कसैलाई रोक्नु, कसैलाई नआइज भनेर हामीले शान्ति र्याली गरेको होइन। तर जुन चाहिँ कालिम्पोङमा भएको पोस्टर थियो अनि जुन चाहिँ कालिम्पोङमा लेखिएको पोस्टरले हाम्रो मान्छेहरूलाई सिधा धम्की दिने खालको जुन चाहिँ पोस्टरिङहरू गरेको थियो, त्यो पोस्टरिङको विरोधमा हामीले एउटा शान्ति र्याली शान्तिपूर्ण ढङ्गमा हामीले गरेका हौँ। र हामी चाहन्छौँ दार्जिलिङमा हेर्नुहोस्, अहिले जुन चाहिँ गणतन्त्रको पूर्ण बहाली भएको छ, दार्जिलिङ 3 वर्षदेखि यहाँनिर स्ट्राइक फ्री जोन भएको छ। दार्जिलिङमा आज शान्ति छ, यहाँ रोजगारको कुराहरू छ। हाम्रो कमान बस्ती चियाबारीको पर्जापट्टाको जुन चाहिँ कुरो आज विनय तामाङज्यूले उठाएर लगेर जानुहुँदैछ। आज विभिन्न जग्गामा हामीले डेभलपमेन्ट र विकासमूलक हामीले काम गरिरहेको छौँ। हेर्नुहोस्, अनि 2017 को आन्दोलनको म अलिकति कुरा गर्नु चाहन्छु। हेर्नुहोस्, 2017 सालमा जब आन्दोलन भयो, चरमसीमामा आन्दोलन थियो, अनि त्यो आन्दोलनमा नेताहरू नै आफ्नो कर्तव्यदेखि भागिसकिसकेपछि जनतालाई अलपत्रै पारेर बाटोमा छोडिसकिसकेपछि विनय तामाङज्यू र अनित थापाज्यूलाई जिउकोमा त्यो जनतालाई सङ्घाल्नु सिवाय अर्को कुनै पनि विकल्प थिएन। अनि त्यो जनतालाई सङ्घाल्नुको निम्ति नै हामी नेगोसिएसनमा जानु एउटा बाध्य, हाम्रो नेगोसिएसनमा जानुपर्ने एउटा लाइन तयारी भएर त्यो नेगोसिएसनमा बङ्गालसँग हामीले गएर एउटा हाम्रो पक्षबाट वार्ता गर्दाखेरि आज दार्जिलिङको स्थिति शान्तमय वातावरण भएर गएको छ, जो तपाईँहरूलाई पनि सर्वविदित छ। अनि 2017मा विनय आज भन्छ नि, विनय तामाङ अनित थापा बङ्गालसँग गएर बात गर्दा हुने भनेर उहाँहरूले भन्छ नि। मैले त्यति बेला पनि 25 फेब्रुअरी 2019मा गोर्खा जनमुक्ति युवा मोर्चाको यहाँनिर मोटर स्ट्यान्डमा एउटा पब्लिक मिटिङ भएको थियो युवा मोर्चाको। त्यो पब्लिक मिटिङमा फर्स्टमा मैले एउटा कुरो भनेको थिएँ, हामीलाई माटो बेच्ने, जाति बेच्ने, गद्दार र दलाल भन्नेहरूले सुन्नु सबभन्दा पहिला बिहान उठेर ऐना हेरेर आफ्नै अनुहार लोबार्नु भनेर त्यो दिन जनसभामा भनेको थिएँ। आज स्थिति हेर्नुहोस् त, आज हेर्नुहोस् न स्थिति, हामीलाई दलाल र गद्दार भन्नेहरूले अब आफ्नै अनुहार लोबार्नु पर्ने स्थिति देखा पर्यो। हेर्नुहोस्, र त्यति बेला हामीले 17मा जुन चाहिँ थियो, अनि 17मा विनय तामाङज्यू र अनित थापाज्यूले किन बङ्गालसँग वार्ता गर्यो भन्दाखेरि त्यति बेला दार्जिलिङ पहाड जलिरहेको थियो, दार्जिलिङमा धेरै शहीदहरू भइरहेको थियो। अनि अर्को कुरो, त्यति बेला चिया बगान थियो, सम्पूर्ण पहाड नै 100 दिनको बन्दले गर्दाखेरि जनताहरूमा पनि, जनता र यहाँको पब्लिकहरूमा पनि असुविधाको महसुस भइरहेको थियो। अनि जनता र त्यो 105 दिनको बन्दलाई जोगाउनुको निम्ति अनि जनतालाई जोगाउनुको निम्ति हामी नेगोसिएसनमा गएको। अनि विमल गुरुङ जब केलकाटामा बङ्गाल सरकारको समक्ष जान्छ भनेदेखि ऊ के को लागि गयो? दार्जिलिङ पहाड शान्ति थियो, 105 दिन बन्द पनि भएको छैन। अहिले जानु भनेको त आफूले आफूलाई जोगाउनुको निम्ति मात्रै हो। हेर्नुहोस्,